सम्पूर्णमा नमस्कार। हामी अहिले सिन्धुली जिल्ला तिनपाटन गाउँपालिका वडा नम्बर 8 पुल्चोकबाट तपाईहरुलाई आज एउटा ऐतिहासिक दृश्य देखाउन गइरहेका छौँ। आज बाहुन तिलपुङ कृषि हाट बजार उद्घाटन हुन गइरहेको छ। यहाँ तिनपाटन गाउँपालिका वडा नम्बर 8 का वडा अध्यक्ष कृष्णप्रसाद गौतमज्यू, त्यसैगरी आदरणीय वडा सदस्य पुष्टराज श्रेष्ठज्यू यहाँ उद्घाटनको तयारीमा लागिरहनु भएको छ। त्यसैगरी दलित महिला सदस्य पविमाया सार्कीज्यू पनि यहाँ उपस्थित हुनुहुन्छ। सम्पूर्ण जनप्रतिनिधिज्यू, त्यसैगरी आदरणीय बुद्धिजीवीहरूलाई यो कार्यक्रम उद्घाटन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
शनिबारे हाट तथा कृषि बजार तिनपाटन गाउँपालिका वार्ड नम्बर 8 सिन्धुली 2081 साल मङ्सिर 8 गते शनिबार, प्रत्येक हप्ताको शनिबार, स्थान उत्तरायणी तीर्थस्थल शिवालय मन्दिरको गुठी जग्गामा जग्गा पुल्चोक। आयोजक गाउँपालिका वार्ड नम्बर 8 कार्यालय सिन्धुली। फेरि पनि मलाई सबैलाई नमस्कार। आज यस तिनपाटन गाउँपालिका वार्ड नम्बर 8 बाहुन तिलपुङमा हाम्रो यस पुल्चोक भन्ने ठाउँमा शनिबारे हाटको सुरु हुने भएकाले आज हामी यस तिनपाटन गाउँपालिका वार्ड नम्बर 8 को बाहुन तिलपुङ पुल्चोक उत्तरायणी घाट शिवालयमा हामीले हटिया सुरु गरेका छौँ र यो शनिबारे हाट भनेको हाम्रो कृषिको लागि र हाम्रो यस तिनपाटन 8मा बढी कृषि उत्पादन हुने भएकाले साग जस्तै तरकारी सम्बन्धमा जस्तै फलफुल सम्बन्धीमा हाम्रो यस तिनपाटन गाउँपालिका 8 वडा नम्बर 8मा उत्पादन भएकाले हामीले शनिबारे हाटको सुरु गरेका छौँ र आजदेखि उद्घाटन पनि गरिसकिएको छ र उद्घाटनका लागि हामीले यहाँका जनप्रतिनिधि र हाम्रा बुद्धिजीवी सबै बसेर हामीले यस तिनपाटन गाउँपालिकामा तिनपाटन गाउँपालिका वडा नम्बर 8मा हटिया सुरु गरेका छौँ र आजदेखि निरन्तर भइरहोस् भन्ने मलाई आशा गर्दै र गर्छौँ भन्ने पनि आशा गर्दै म यति भन्दै दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस्त नमस्कार।
सम्पूर्णमा नमस्कार। सिन्धुली जिल्ला तिनपाटन गाउँपालिका वडा नम्बर 8 बाहुन तिलपुङबाट म स्थानीय व्यवसायी पुरुषोत्तम घिमिरे तपाईँहरूमा आज यो यत्रो जनसमुदायहरू जुन उत्सुकताका साथ यहाँ उपस्थित हुनुभएको छ, निकै नै राम्रो दृश्य हामी देखिरहेका छौँ, निकै नै ऐतिहासिक दृश्य हामी देखिरहेका छौँ। यहाँ तपाईँले ब्यानरमा शनिबारे हाट तथा कृषि बजार तिनपाटन गाउँपालिका 8 सिन्धुली 2081 मङ्सिर 8 गते शनिबार, प्रत्येक हप्ताको शनिबार भनेर यहाँ लेखिएको छ। यहाँ तपाईँलाई जानकारी गराउन चाहन्छु, हाट सँगसँगै यहाँको ऐतिहासिक स्थल उत्तरायणी घाट, त्यसै गरी त्रिपुरेश्वर शिवालय मन्दिर, त्यसै गरी भीमसेन थान मन्दिर, त्यसै गरी महाकाली थान, त्यसै गरी व्यङ्कटेश्वर मन्दिर, त्यसै गरी राधाकृष्ण मन्दिर, त्यसै गरी हाम्रो तामाङ समुदायका गुम्बाहरू पनि यहाँ पर्छन्। यी विभिन्न धार्मिक स्थलले घेरिएको यो ठाउँ निकै नै ऐतिहासिक ठाउँ छ। हामीले हाट बजारको सँगसँगै यसलाई धार्मिक पर्यटन प्रवर्धनका दृष्टिकोणले पनि अगाडि बढाउने योजना बनाएका छौँ। त्यसै गरी तपाईँहरूलाई जानकारी गराउनु पर्ने हुन्छ, सिन्धुली जिल्ला तिनपाटन गाउँपालिका वडा नम्बर 8 लगभग देशभरिकै धार्मिक हिसाबले पहिलो नम्बरको वडा हो जस्तो मलाई लाग्छ, किनभने यहाँ निकै धार्मिक स्थलहरू छन् र ती धार्मिक स्थलहरूलाई अगाडि बढाउनको लागि स्थानीय जनप्रतिनिधि, बुद्धिजीवी, सम्पूर्ण जनसमुदायको ऐक्यबद्धता भयो भने पक्कै पनि यो हाट सँगसँगै हामीले धार्मिक पर्यटन प्रवर्धन गर्न पनि सक्नेछौँ भन्ने कुरा पनि जानकारी गराउन चाहन्छु। धार्मिक स्थलहरूको बारेमा म केही जानकारी गराउने प्रयत्न गर्नेछु। यहाँ लगभग 400 वर्ष अगाडिको इतिहास बोकेको शिवालय मन्दिर त्रिपुरेश्वर शिवालय धाम हामीसँग छन्। त्यसै गरी उत्तरायणी घाट परापूर्वकालदेखि चलिआएको उत्तरायणी घाट पनि हामीसँग अवस्थित छन्। त्यसै गरी महाकाली मन्दिर पनि त्यही किसिमको इतिहास बोकेको हामीले सुन्नमा पाएका छौँ।
महादेव थान पारिपट्टि
त्यसै गरी एक शताब्दी पुरा गरेको श्री लक्ष्मी व्यङ्कटेश मन्दिर पनि हामीमाझ हुनुहुन्छ। यी सम्पूर्ण धार्मिक स्थलहरूलाई हामीले एकबद्ध बनाएर यसलाई धार्मिक पर्यटन प्रवर्धन सँगसँगै हाट बजार अगाडि बढाउनु पर्नेछ।
भोटन देवी छ नि त यहाँ।
त्यसै गरी जानकारी गराउन चाहन्छु यहाँको रसिलो काफल, त्यसै गरी यहाँको सागसब्जीको राजा निगुरो, त्यसै गरी इस्कुस लगायतका विभिन्न किसिमका कृषि उत्पादनहरूलाई चाहिँ पर परका बजारसम्म दूर दूरसम्म हामीले पुर्याउने किसिमले र बाहिरका मान्छेहरूलाई यहाँ ल्याएर हाम्रो कोसेली चखाउने जुन उद्देश्यका साथ हामीले हाट बजार हुनुपर्छ भन्ने हामीले माग राखिरहेका थियौँ। त्यो मागलाई स्थानीय सरकारले पुरा गरेको छ। बाहुन तिलपुङ युवा मञ्चको तर्फबाट हामीले विभिन्न समयमा ज्ञापन पत्र बुझाएका थियौँ, निवेदन दिएका थियौँ। हाट बजारको आवश्यकता छ, तपाईँहरूले पुरा गरिदिनु पर्यो भनेर हामीले जुन कुरा राखेका थियौँ त्यसलाई स्थानीय सरकार आदरणीय वडा अध्यक्ष कृष्णप्रसाद गौतमजीले पुरा गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। त्यसै गरी आदरणीय वडा सदस्यज्यूहरू, त्यसै गरी बुद्धिजीवीज्यूहरू जसले यो हाट बजारलाई सकारात्मकताका साथ अगाडि बढाउन एकबद्ध भएर लागिरहनु भएको छ, सम्पूर्ण महानुभावहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दै बिदा हुन चाहन्छु। हवस्, धन्यवाद, नमस्कार।
सबैमा नमस्कार। आज यो तिनपाटन गाउँपालिका वडा नम्बर 8 स्थित यो त्रिपुरेश्वर मतलब यो चाहिँ शिव मन्दिर अथवा यो धार्मिक पर्यटन क्षेत्र यो उत्तरायण प्राकृतिक घाट लक्ष्मीनारायण मन्दिरको साथमा महाकालीको साथमा लगायत यहाँ चाहिँ तपाईँको विभिन्न धर्म स्पोर्टको ठाउँमा आज यो उत्तरायण घाट मेला सहितलाई चाहिँ लगाउने उद्देश्यको साथ भोलिको परम्परालाई चाहिँ यस किसिमको वातावरण गर्दै यो शनिबारे हाट यहाँका समाजसेवी, बुद्धिजीवी, स्थानीय सरकार, भद्र भलाद्मी, शिक्षक, उद्योगी, व्यापारी सबैको एउटा सर्वदलीय मिटिङले हाम्रो एकताबद्ध भएर यस बाहुन तिलपुङ तिनपाटनको वडा नम्बर 8 मा कृषि हाट मेला राखौँ भन्ने उद्देश्यका साथ आज यो कृषि हाट बजार उद्घाटन भएको छ। यहाँ चाहिँ सम्पूर्ण व्यापार सङ्घका सारा साथीहरू उपस्थिति हुनुहुन्छ हाम्रो माझमा। यहाँ उत्साही छ। यो कृषि हाट बजारले यो हाम्रो किसानको उत्थान हुन्छ भन्ने कुरा सबैमा खुसी छाएको छ। र त्यसै गरी तपाईँहरूसम्म के अनुरोध गर्न चाहन्छु भने यो कृषि बजार, कृषि हाट बजार साथसाथै हाम्रा विभिन्न किसिमका व्यवसायी दोकान पसल लगायतका यी कपडा पसल उद्योगी व्यापारीले बाहिरदेखिका सामग्रीहरू यहाँ भित्र्याउनेछन्, यहाँका सामग्रीहरू बाहिर आउनेछन् र आयातमूलक सबैको हुनेछ भन्नेको आश हामी सबै यहाँका बुद्धिजीवी सर्कलका, राजनीतिक दलका सबै समाजसेवीका उद्देश्यका साथ हामीले काँधमा काँध साथमा साथ मिलाएर यो हाट आज उद्घाटन गरेका छौँ। त्यसै गरी हजुरहरूले के बुझ्नुपर्छ भने यो हाट मात्रै नभएर भोलिका यहाँका किसानहरूले उत्पादन गरेका चिज मात्रै नभएर पशु पन्छीका पनि भोलिका दिनहरूमा हामीले यिनी कन्भर्ट गरेर यहाँबाट बाहिर पठाउने, बाहिरका चिज यहाँ भित्र्याउने कुरा उद्देश्य लागेका छौँ। र त्यो मात्रै नभएर यहाँ हामीले एउटा डिपिआर पनि गरिसकेका छौँ। सबै साथीहरूको साथ सङ्गतमा एउटा डिपिआर भएको छ। त्यो डिपिआरका साथसाथै हाम्रो यहाँ चाहिँ यो तिनपाटन मात्रै नभएर सिन्धुली जिल्लाकै एउटा ऐतिहासिक ठाउँ यो चाहिँ लक्ष्मीनारायणको साल मन्दिर 400 वर्ष अगाडि शिव मन्दिरको त्यत्तिकै छ पटन देवी, पारिपट्टि चाहिँ शिवको मन्दिर छ। त्यसै गरी यहाँबाट चाहिँ लोकमार्गबाट आउनेको एउटा राधाकृष्ण मन्दिर र यो छाङ्कासलिङ गुम्बा माथिको, त्यसै गरी महाकाली मन्दिर, त्यसै गरी पछाडि विष्णुको पाउको मन्दिर सहित यस ठाउँमा एउटा ऐतिहासिक ठाउँ भएको थलो भएको हुनाले यसलाई चाहिँ हामीले कन्भर्ट गरेर बाहिरसम्म लगेर यहाँका धर्मावलम्बीहरूलाई पनि भित्राउने र पर्यटकको व्यवस्था शुद्ध गरेर यो तिनपाटन गाउँपालिकाको वडा नम्बर 8 को यहाँको किसानहरूको उज्जवल भविष्य कोर्नका लागि हामी सबै साथीहरू लागेका छौँ।
ठिक छ।
तपाईँहरूले विश्वास मान्नुहोस्, यहाँनिर के भनेदेखि आज हाट उद्घाटन गर्दै अब भोलिका दिनहरू अर्को शनिबारे हाटमा अत्यन्त राम्रो किसिमले यहाँलाई सम्झाएर कम्तीमा यसलाई चाहिँ अब सबैको व्यवस्था गर्ने, हाम्रो कृषि हाट बनाउन गाउँघरमा फलेका जस्तो काउली हुन्छ, मुला हुन्छ, तपाईँको भोलि गएर अदुवा हुन्छ, त्यसगरी इस्कुस, करेला, यहाँ चाहिँ विभिन्न किसिमका जातीय वस्तुहरू यहाँ उत्पादन गरेर ल्याएर तपाईँहरूका चिजहरूलाई चाहिँ बाहिर पठाउने र बाहिरका मान्छेहरूलाई बोलाएर यहाँबाट चाहिँ हामीले पठाउन सक्यौँ भने हाम्रा यहाँ किसानको हित हुनेछ भन्ने किसिमले यो हाट सञ्चालन गरेको छ। त्यसो हुनाले तपाईँको अर्को शनिबार यहाँहरूले जति उपस्थिति हुनुभएका साथीहरूले एक अर्काले साटासाट गरेर गाउँघरमा पुर्याउनु हुनेछ, तिनपाटन गाउँपालिकाभरि पुर्याउनु छ, जिल्लाभरि पुर्याउनु छ। त्यसका लागि यो हाम्रो एउटा चाहिँ समिति छ। यो समितिले बाहिरलाई चाहिँ सम्प्रेषण गरेर यहाँ भित्राउने छ भन्ने म तपाईँहरूसँग अनुरोध गर्न चाहेँ। यहाँका बुद्धिजीवीको यहाँका विद्वानको साथीहरूको सल्लाहमा, यहाँका राजनीतिक दलको सल्लाहमा, यहाँ उपस्थित व्यापारीका सल्लाहमा
फेरि पनि तपाईँहरूलाई यो हाट बजारको दृश्य यो पहिलो दिन हामी देखाउन गइरहेका छौँ। निकै नै उत्सुकताका साथ यहाँ थोरै भए पनि जनसमुदायहरू उपस्थित हुनुभएको छ। पक्कै पनि यो उपस्थिति बढ्नेछ अघिल्लो हाट बजार, अघिल्लो शनिबार भन्ने कुरा जानकारी गराउन चाहन्छु।
यसलाई चाहिँ एउटा स्पोर्टलाई अत्यन्त लागि आज
सम्पूर्णलाई उपस्थित भएर यो हाट बजारलाई व्यवस्थित रूपमा अगाडि बढाइदिनु हुन हार्दिक अनुरोध गर्दै तपाईँहरूलाई जानकारी गराउन चाहन्छु।
14 गते चाहिँ बालुवाटार बेलामा त्यसै गरी हामीले
यो बाटोभन्दा मास्तिरको खेत यहाँका किसानहरूले
व्यवस्थाका साथ यस स्थानीय सरकारको र बुद्धिजीवी साथीहरूलाई राखेर
भोगचलन गरिरहनु भएको छ। यो गुठीको खेत हो। यो खेतलाई, यो उब्जाउ हुने जमिनलाई नमासिकन यो हाट बजार यो तलतिरको बाँझो जमिनमा यसलाई ठाउँ स्तर वृद्धि गरेर यहाँ हुने कुरा पनि जानकारी गराउन चाहन्छु।
गरेर अत्यन्त अगाडि कुरा छ, बेला लाग्छ। त्यसै गरी हामी कहाँ बाहिर जान्छौँ, यहाँ गएर चाहिँ के भनेदेखि हामी
यो बाँझो जमिन जुन छ त्यसलाई बनाएर चाहिँ स्तर वृद्धि गरेर चाहिँ यहाँ हाट बजार लाग्ने कुरा पनि तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। यो मास्तिरको जग्गा जुन छ यसमा चाहिँ हाम्रा प्रिय किसानहरू जसले यो गुठीको जग्गा गरिरहनु भएको छ, यो जग्गालाई चाहिँ उहाँहरूले नै
बोलाएका
भोगचलन गर्ने र गुठीलाई त्यसै किसिमको चाहिँ सम्झौता अनुसार उहाँहरूले बुझाउने गरेको रकम बुझाउनु हुने गरी यो हुने कुरा पनि जानकारी गराउन चाहन्छु।
स्थानको चाहिँ प्रचार गर्न प्राकृतिक
यी सम्पूर्ण भिडियो सन्देश तपाईँहरूमाझ प्रस्तुत गर्ने प्रतिबद्धता गर्दै बिदा हुन चाहन्छु।
धर्मस्थललाई पनि अगाडि।
हस्त धन्यवाद, नमस्कार।